म रोजगारीको सिलसिलामा
हजुर।
2008मा जापान आएको हो। जापानमा जुन म्याग्दीलेहरू भित्रिनेमा नेपालीमा लगभग लगभग पहिलोमा जस्तै इतिहासमा छ। विशेष गरी हाम्रो जगत गौचन दाजुलाई मैले यहाँबाट चाहिँ एकदम सम्मान गर्न चाहन्छु।
हजुर।
म छातीमा हात राखेर भन्छु, हाम्रो धौलागिरी हिमाल चिसो पानीको त्यो then हो जस्तो लाग्छ मलाई।
हजुर। ए
अन्तिम वीरेन्द्र शील भन्ने थियो।
हजुर।
भलिबल र बास्केटबल खेल्थेँ।
हजुर।
भलिबलमा चाहिँ हामी चाहिँ अब सेमी फाइनलमा चाहिँ बराङ्जासँग चाहिँ पराजित भइयो।
बराङ्जासँग। हजुर।
अब बराङ्जा चाहिँ प्रथम
ए जीवन के जस्तो लाग्छ दाजु? जीवन के रहेछ?
जीवन त सङ्घर्ष रहेछ भाइ।
हजुर।
अब मेरो बाउ चाहिँ अब वडा अध्यक्ष, आमा पनि वडा अध्यक्ष।
हजुर।
समाजप्रति चाहिँ केही दिनुपर्छ भन्ने आमा बाबाले पनि एउटा संस्कार सिकाएको होला मैले।
त्यो मोना फेस्टिभलको कन्सेप्ट कहाँबाट कसरी आयो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
एकदम एकदम
देखियो गाउँ गाउँमा चिङखुले डोकोहरू देखियो, त्यहाँको अर्ग्यानिक प्रडक्टहरू देखियो, त्यहाँको अर्ग्यानिक कल्चर डान्सहरू सालाइजोहरू जुरुक्कै उठेर आयो। त्यो भावना र यो जन्मभूमिसँग जोडेको जस्तै लाग्छ मलाई। तपाईँलाई के लाग्छ त्यसको बारेमा?
एकदम एकदम हामीले विशेष गरी म्याग्दीमा भएको उत्पादनलाई पनि सकेसम्म विश्वव्यापी पुर्याउने हाम्रो लक्ष्य छ।
आदरणीय दर्शकबिनहरू नमस्ते। तपाईँहरूको समक्ष आज चाहिँ एकदमै मोना जापानलाई यहाँसम्म ल्याउनु हुने एकदमै अग्रज व्यक्तित्व भूतपूर्व मोना जापानको हिजोबाट भूतपूर्व भइसक्नु भएको छ। उहाँसँग केही समसामयिक विषयहरूमा कुरा गर्न गइरहेको छु। नमस्ते दाजु, सर्वप्रथम तपाईँको परिचय दिनुहोस् त।
नमस्कार भाइ, धन्यवाद। नमस्कार, म चाहिँ विशाल केसी, घर धौलागिरी गाउँपालिका वार्ड नम्बर 6, म्याग्दी।
हजुर धन्यवाद। के अरे जापान आउनुभएको ठ्याक्कै कति भयो?
म जापान आएको 2008मा आएको हो।
हजुर। कुन सिलसिलामा आउनुभएको थियो नि त्यति बेला?
म रोजगारीको सिलसिलामा
हजुर।
2008मा जापान आएको हो।
हजुर।
आउँदै गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ जापानमै अब दुःख सुख केही गरेर चाहिँ अहिले यहाँसम्म चाहिँ।
ए 2008 भनेपछि त धेरै लामो, धेरै अगाडि कुरा हो। त्यति बेलाको परिवेशहरू अलिकति त्यति बेलाको जापानहरू कस्तो थियो अलिकति बताइदिनुहोस् त, सम्झिनुहोस् त।
त्यतिखेरको जापान चाहिँ विशेष गरी चाहिँ म्याग्देलीहरूको चाहिँ उपस्थिति पनि धेरै कम थियो।
हजुर।
विशेष गरी चाहिँ मेरो गाउँको चाहिँ म मात्रै थिएँ त्यतिखेर।
हजुर।
अनि त्यतिखेर चाहिँ विशेष गरी चाहिँ मलाई चाहिँ त्यतिखेर के लाग्थ्यो भने चाहिँ विदेश मेरो पहिलो यात्रा थियो जापान।
हजुर।
पहिलो यात्रामा पनि अब विकसित देशमा चाहिँ अब आफ्नो भाग्यले आफ्नो भाग्यको दौरानमा विदेशी रोजगारको सिलसिलामा भाग्यले जापान देखायो।
हजुर। हजुर।
त्यतिखेर चाहिँ विशेष गरी चाहिँ म्याग्दीहरूको उपस्थिति चाहिँ धेरै कम थियो।
ए अलिक म्याग्दीहरू मात्रै नभइकन नेपाली समाज यो विदेशमा के जापानमा नेपाली समाज, नेपाली कम्युनिटीहरू, यो कनेक्सनको कुराहरू अलिकति त्यति बेलाको परिवेशहरू, त्यति बेलाको वातावरणहरू, समाजहरू कस्तो थियो अलिकति बताइदिनुहोस् त।
विशेष गरी हामीले भन्नै पर्ने हुन्छ, हाम्रो त्यतिखेरको समाज, विशेष गरी हाम्रो जन्मस्थानको समाजको कुरा गर्दै गर्दाखेरि हाम्रो म्याग्दी सञ्जाल भन्ने एउटा स्थापना भएको थियो।
हजुर। हजुर।
एक वर्षमा आउनुहुने एक वर्ष अगाडि 2007मा मैले उहाँहरूलाई चाहिँ सम्मान गर्नैपर्छ।
ए
विशेष गरी चाहिँ हाम्रो संस्थापक अध्यक्ष भनेर म हाम्रो छक्कु उदासी दिदी र तिलक मल्ल दाजु उहाँहरूलाई चाहिँ विशेष विशेष म अहिले पनि सम्झन चाहन्छु, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँहरूको योगदान एकदमै मोनामा यो म्याग्दी सञ्जाल हुँदै म्याग्दीलाई यो स्थानसम्म पुर्याउनको निमित्त उहाँहरूको मुख्य भूमिका रहेको छ।
ए हजुर। त्यसो भए त यो मोना जापान अहिले यहाँसम्म आइसक्नु भयो, तपाईँहरूको त्यो इतिहासको बारेमा, इतिहासकै धेरै क्षणहरूमा, पलहरूमा, धेरै कदमहरूमा तपाईँ पनि साथमा साथ सँगै यहाँसम्म आइसक्नुभयो। सुरुको मोना जापान बन्नुभन्दा अगाडि म्याग्दी सञ्जाल भन्ने थियो होला, तिनीहरूको बारेमा पनि अलिकति बताइदिनुहोस् त।
एकदम एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि
त्यसको इतिहास पनि हो, हाम्रो लागि पाठ पनि हो।
तपाईँले राम्रो क्वेसन गर्नुभयो। त्यो चाहिँ जापानवासी सम्पूर्ण म्याग्दीहरूले सुन्न आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर।
अब म्याग्दी सञ्जाल एउटा रोजगारीको सिलसिलामा 2000 लगभग लगभग जापानमा जुन म्याग्दीलेहरू भित्रिनीमा नेपालीमा लगभग पहिलोमा जस्तै इतिहासमा छ।
हजुर
विशेष गरी हाम्रो जगत गौचन दाजुलाई मैले यहाँ चाहिँ एकदम सम्मान गर्न चाहन्छु। उहाँले नै यो जापान भन्ने देश यस्तो छ भनेर उहाँको आफ्नो खेलको दौडानमा, आफ्नो गेमको एउटा प्रोग्रामको दौडानमा जापान आएपछि जापान यस्तो छ, एउटा रोजगारीको एउटा अवसर छ भन्ने एउटा माध्यम धेरै पहिला, धेरै वर्ष पहिला चाहिँ उहाँले चाहिँ स्थापना, उहाँको चाहिँ एउटा नाम आउँछ, इतिहास हामीले बिर्सिनु हुँदैन होइन।
हजुर हजुर।
उहाँले चाहिँ यो बाटो देखाउँदै गर्दाखेरि अब म्याग्दीहरू पनि अब एक दुई गरी बढ्दै गएपछि 2007मा चाहिँ म्याग्दी सञ्जाल हुँदै स्थापना हुँदै आयो। आउँदै गर्दाखेरि म 2008मा आएँ। म म्याग्दी सञ्जालको कार्य समितिमा नरहे पनि बाहिर बसेर सञ्जाललाई आफ्नो क्षमता, आफ्नो समय भ्याएसम्म चाहिँ समय दिँदै आउँदै गर्दाखेरि विशेष गरी चाहिँ अहिलेसम्म चाहिँ अब यो मुनाको नेतृत्व गर्न पाइएको छ। त्यसमा चाहिँ अग्रजहरूप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
हिजो नवौँ महाधिवेशन सम्पन्न भयो, त्यसभन्दा अगाडि के अरे तपाईँले अध्यक्ष गरेर आफ्नो कार्यकाल समापन हस्तान्तरण गरिसक्नु भएको छ। त्यो कार्य समीक्षा त एकछिनपछि गरौँला। त्यहाँसम्म आउनको लागि खुट्किलोहरू पार गर्नलाई कुन कुन के अरे पदहरूमा बस्दै बस्दै कुन कुन सिचुएसनमा बस्दै बस्दै त्यहाँ अध्यक्षसम्म पुग्नुभयो भने अलिकति बताइदिनुहोस् त।
यस्तो एकदम तपाईँको चाहिँ म 2008देखि म कमिटीभित्र नबसे पनि म्याग्दी सञ्जाल हुँदै गर्दाखेरि अब पछि चाहिँ हाम्रो चाहिँ मुनामा रूपान्तरण गर्ने भन्ने कुरा चाहिँ हाम्रो अब संस्थापक अध्यक्ष हाम्रो प्रकाश पुन दाई हङकङबाट सुरु भएको यो जुन मुना भन्ने त्यसलाई चाहिँ विश्वव्यापी रहेको म्याग्दीलाई एक गुट एक ठाउँमा ल्याउनुपर्छ भन्ने उद्देश्यले स्थापना भएको।
हजुर
हाम्रो विशेष गरी धेरै हाम्रो 34-35वटा देशमा हाम्रो सञ्जालहरू फैलिसकेको छ। सञ्जालहरू फैलिँदै गर्दाखेरि म्याग्दी सञ्जाललाई पनि मुनामा रूपान्तरण गर्नुपर्छ भन्दै गर्दाखेरि अग्रजहरूले त्यसरी चाहिँ म्याग्दी सञ्जाललाई चाहिँ मुनामा एक हुनुपर्छ भन्ने उद्देश्यले जुन हङकङबाट सुरु भयो, हाम्रो प्रकाश दाजुहरूले स्थापना भयो, त्यो सञ्जालको चाहिँ विश्वव्यापी फैलियो।
हजुर
त्यहीको क्रममा म्याग्दी सञ्जाल हुँदै मुनामा रूपान्तरण भयो। त्यसको लागि चाहिँ मुनामा रूपान्तरण हुँदै गर्दाखेरि संस्थाको संस्थापक अध्यक्ष सक्कु राशि दिदी, अनि त्यसै गरी चाहिँ हाम्रो अब त्यसपछि हाम्रो महेन्द्र खड्का दाजु, त्यसपछि गएर हाम्रो महेन्द्र बानिया भिनाजु उहाँलाई, अनि त्यसपछि हाम्रो दिपक केसी दाजु हुनुहुन्छ, त्यसै गरी चाहिँ हाम्रो सचिन श्रेष्ठ दाजु हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यसै गरी चाहिँ अहिले चाहिँ 23-25 कार्यकालको चाहिँ म चाहिँ अब निवर्तमान अध्यक्ष भए हिजोदेखि म चाहिँ अध्यक्षको चाहिँ भूमिकामा रहेर चाहिँ अब मुनालाई चाहिँ यो अवस्थासम्म ल्याएको अवस्था छ अहिले।
एकदमै तपाईँको कार्यक्रममा धेरै राम्रो राम्रो कार्यक्रमहरू भएको छ, कामहरू भएको छ। त्यो कार्यक्रमको सिलसिलामा आफूले गरेको कामहरूको बारेमा अलिकति पोइन्ट पोइन्टमा बताइदिनुहोस् त, के के कामहरू गर्नुभयो?
विशेष गरी कस्तो हो भन्दाखेरि नि अब हाम्रो म यो सञ्जालमा मुनामा आबद्ध हुँदै गर्दाखेरि म चाहिँ सदस्य हुँदै गरेर म अहिले अध्यक्षको कार्यकलाप मेरो चाहिँ हिजो सकियो। म चाहिँ यो बिचमा चाहिँ के के काम गरेँ भन्दै गर्दाखेरि जुन चाहिँ म मेन मेन विषयतिर म जान्छु।
हजुर एकदम।
विशेष गरी चाहिँ म्याग्दीमा एउटा अप्रिय घटना घट्यो जुन हामीले एउटा सोच्नै नसक्ने, जुन म्याग्दीको छेछेरे पहिरो भन्ने जुन धेरै वर्ष पहिला चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेहरूको मृत्यु भयो। त्यस लगत्तै भन्दा पनि त्यसपछिको सेकेन्ड इतिहास चाहिँ म्याग्दीमा बाढी पहिरोहरू गयो जुन त्यसमा चाहिँ ठुलो मानवीय क्षति भयो, भौतिक क्षतिहरू भयो।
हजुर
त्यो चाहिँ म्याग्दीले एकदम बेहोर्नु पऱ्यो दुःखको कुरा।
हजुर
त्यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो धौलागिरी गाउँपालिकामा धेरै क्षति पुगेको थियो, मानवीय क्षति, भौतिक क्षति पुगेको थियो। त्यसै गरी मालिकामा, त्यसपछि अरू पालिकाहरूमा पनि त्यस्तै क्षति भएर धेरै म्याग्दीले चाहिँ घाटा बेहोर्नु परेको थियो। त्यही क्रममा चाहिँ मुना जापानले पनि म त्यतिखेर चाहिँ म उपाध्यक्ष हुँदै गर्दाखेरि जापानको धौलागिरीमा धेरै क्षति भएपछि मुना जापानको उपाध्यक्ष हुँदै गर्दाखेरि मलाई चाहिँ हाम्रो सचिन श्रेष्ठ अध्यक्ष दाजु, दिपक केसी दाजुहरू सबै सल्लाहकारज्यूहरूले धौलागिरीमा चाहिँ यस्तो घटना घटेको छ नि, धौलागिरीको एउटा उपाध्यक्ष मुनामा आबद्ध छ भने उसलाई चाहिँ एउटा संयोजक बनाएर जुन यो घटनाहरू, जुन बाढीहरू, पीडितहरू, जुन मृतक भइसकेको उहाँको आफन्तहरूलाई कसरी हामीले मलम लगाउन पट्टी लगाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ मलाई चाहिँ मुना जापानको चाहिँ एउटा आर्थिक सङ्कलनको संयोजक मलाई तोकिदिनु भएको थियो।
हजुर हजुर
त्यही क्रममा चाहिँ मैले चाहिँ जस आफ्नो चिनजानी साथीहरू सबै, हाम्रो सल्लाहकारहरू, कार्य समितिहरू सबै मिलेर धेरै हामीले रकम चाहिँ सङ्कलन गर्न सफल भयौँ।
हजुर
त्यसमा चाहिँ सम्पूर्ण जापानवासी म्याग्दिलीहरू दाजुभाइ तथा गैर म्याग्दिली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर। धेरै धेरै धन्यवाद। तपाईँको कार्यकालमा थुप्रो कामहरू भइरहेको छ।
एकदमै त्यसमै छुटाउनै नहुने चाहिँ मोना फेस्टिभल एकदमै सुरु फर्स्ट मोना फेस्टिभल छँदैछ।
एकदम हजुर,
त्यो मोना फेस्टिभलको कन्सेप्ट कहाँबाट कसरी आयो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
एकदम एकदम। म त्योभन्दा अगाडिको म कार्य समितिमा काम गर्दै गर्दाखेरिको इतिहासहरू भन्छु। हामीले सचिन श्रेष्ठ दाजुको कार्यकालमा हामीले एउटा मुनालाई चाहिँ आर्थिक रूपले एउटा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले अब संस्थालाई अझ मजबुत बनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ फुटसलको आयोजना गरेको थियौँ।
हजुर
त्यसबाट नै हामीले मुनाले धेरै ठुलो हामीले आम्दानी गर्न सफल भइयो। त्यसमा चाहिँ सब विशेष गरी अध्यक्ष सचिन श्रेष्ठ दाजुलाई पनि यहाँ म सम्झन चाहन्छु। त्यसपछि चाहिँ हाम्रो त यो जस यो फेस्टिभलको विषयमा तपाईँले क्वेसन गर्नुभयो, यो फेस्टिभल पनि हाम्रो धेरै पहिलादेखि हाम्रो तयारी थियो।
हजुर
पूर्व तयारी हुँदै गर्दा गरेर हामीले चाहिँ यो फेस्टिभल सफल गराउनको निमित्त विशेष गरी चाहिँ यो फेस्टिभल गर्नेको जुन पुलको एउटा माध्यम काम गर्नुभयो हाम्रो कोषाध्यक्ष दाजु ज्ञानेन्द्र केसी दाईले मैले सम्झिन चाहेँ।
हजुर
उहाँले जुन यो त पुलको काम गरिदिनु भएको थियो, एकदम मेरुदण्ड भएर काम गर्नुभएको छ, उहाँलाई एकदम विशेष धन्यवाद छ। यो फेस्टिभललाई सफल बनाउनुको निमित्त मेन पुलको काम उहाँले गर्नुभयो र आर्थिक रूपले चाहिँ कसरी हामीले आर्थिक कसरी सङ्कलन गर्न सकिन्छ, कसरी फेस्टिभललाई सभ्य र भव्य बनाउन सकिन्छ भन्ने बाटो चाहिँ आर्थिकको बाटो मुख्य बाटो भएको हुनाले त्यसमा चाहिँ विशेष भूमिका चाहिँ दरियाल खड्का दाजु, त्यसै गरी चाहिँ अब सल्लाहकारज्यूहरू सबैजनाले चाहिँ हामीलाई चाहिँ यो अभियानलाई एकदम साथ दिनुभयो।
हजुर
त्यसै गरी जापानवासी म्याग्दीले गरे म्याग्दीले सबैले साथ दिनुभयो र यो ऐतिहासिक मोना फेस्टिभल चाहिँ हामी सबैले सम्पन्न गर्न सकियो।
हजुर। यो मोना फेस्टिभलमा म पनि सहभागी भएर हेरेकै भयो हुनाले यो ठ्याक्कै यो आर्थिकको मात्रै कुरा नभएन, हामीले यो समाज मोनाको एउटा अभियान छ नि, यो जन्मभूमिसँग जोडिने कला संस्कृति सभ्यतालाई ठ्याक्कै जुरुक्कै उचालेर ल्याएर आफू बसेको ठाउँमै यो कोौरी खायो भने कल्चर एक्सचेन्ज गर्ने त्यो मोना फेस्टिभलमा नि देखियो। गाउँ गाउँमा चिङखुले डोकोहरू देखियो, त्यहाँको अर्ग्यानिक प्रडक्टहरू देखियो, त्यहाँको अर्ग्यानिक कल्चर डान्सहरू सालाइजोहरू जुरुक्कै उठेर आयो। त्यो भावना र यो जन्मभूमिसँग जोडेको जस्तै लाग्छ मलाई। तपाईँलाई के लाग्छ त्यसको बारेमा?
एकदम एकदम हामीले विशेष गरी म्याग्दीमा भएको उत्पादनलाई पनि सकेसम्म विश्वव्यापी पुर्याउने हाम्रो लक्ष्य छ। मोना आइसीले पनि त्यसमा चाहिँ अब हाम्रो डडेलघाटको अहिले हुनुहुन्छ, उहाँले पनि अब केही हदसम्म त्यो विषयहरूलाई उठान गर्नुभएको छ।
हजुर
सकेसम्म म्याग्दीको उत्पादनलाई विश्वव्यापी पुर्याउँ भन्ने हो, सकेसम्म रोजगारको सिर्जना होस् म्याग्दीमा, होइन? म्याग्दीमा भएको उत्पादनलाई विश्वव्यापी चिनाउन सक्यो भने हामी आर्थिक रूपले पनि हामी सम्पन्न हुन सकिन्छ र कल्चरहरू पनि अब विशेष गरी हामीले फेस्टिभलमा पनि हामीले विभिन्न विभिन्न जात जाति वेशभूषाहरूको हामीले पनि अब प्रदर्शन गरियो।
हजुर हजुर
अनि जापानिज कल्चरहरूको पनि हामी प्रदर्शन गरियो। दुई देश बिचको चाहिँ एक आपसमा चाहिँ एउटा भाइचारा, एउटा मिलन, एउटा सम्बन्ध अझ राम्रो होस् भन्ने उद्देश्यले हामीले प्रोग्राम गरिएको थियो। जहाँसम्म लाग्छ यसको मूल्याङ्कन सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीले गर्नुभएको छ। कार्यक्रम कहाँसम्म गऱ्यो, कतिसम्म गऱ्यो, कति सक्सेस भयो भने तपाईँहरूले मूल्याङ्कन गर्नुहोला।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राष्ट्रकै इज्जत आउने, राष्ट्रकै नाम आउने प्रोग्राम हो। यो एउटा सानो जिल्लाले पनि सक्सेस गरेकोमा यो सँगसँगै यो मोनाले गर्ने कामहरू त देश विभिन्न चाडपर्वहरू, दुःख सुखमा आइपर्ने कामहरू, घटनाहरू तिनीहरू त छँदैछ। यो मोना फेस्टिभल सँगसँगै अरू सम्झिने पर्ने तपाईँको कार्यकालमा सम्झिनु पर्ने कामहरू के के छ अझै अलि छ भने अलिक पोइन्ट पनि बताइदिनुहोस् त।
यस्तो छ, हाम्रो मेरो कार्यकालमा सम्झिने पनि पोइन्टहरू हामीले चाहिँ विशेष गरी चाहिँ मेरो कार्यकालभन्दा पनि म सदस्यभन्दा बाहिर रहेरै काम गर्दै गर्दाखेरि पहिला हाम्रो योगेन क्षेत्र दाजु युकेदेखि आउनुभएको छ। हामीले विशेष गरी म्याग्दीमा भएका समस्याहरूलाई समाधान गरौँ, मागेर खाने यसो हाम्रो जुन बाहिरबाट जाने पाहुनाहरूले सकेसम्म बजारतिर हिँड्दा, गाउँतिर हिँड्दाखेरि चाहिँ हाम्रो समस्यालाई समाधान गरौँ भन्ने हिसाबले हामीले उहाँ चाहिँ गलेश्वर धाममा चाहिँ एउटा हामीले वृद्धाश्रम बनाउने भन्ने उद्देश्यले हाम्रो योगेन क्षेत्री दाजुहरूले उहाँले अभियान चलाउनु भयो।
हजुर
त्यो अभियानमा चाहिँ म पनि जोडिएको थिएँ। सिन्जुकुमा प्रोग्राममा त्यतिखेर चाहिँ लगभग लगभग जापानबाट 18 लाख सङ्कलन गर्नुभएको थियो।
हजुर
त्यो चाहिँ एउटा बिर्सिनु नहुने एउटा क्षणहरू धेरै वर्ष पहिलाको र त्यो पैसा सङ्कलनमा विश्वभरि छरिएर रहेका म्याग्दीलीहरू, गैर म्याग्दीलीहरूको सबैको सहयोगले म्याग्दीको गलेश्वरमा हामीले चाहिँ वृद्धाश्रम बनाउन सफल भइयो।
हजुर
त्यहाँ चाहिँ अहिले म्याग्दीमा भएका दुखी पीडितहरू अब खाना लाउन नपाएकोहरू उहाँ गएर चाहिँ एउटा शरण पाउनु भएको छ। त्यो एउटा उदाहरणीय काम हो। त्यसपछि चाहिँ हामीले अब धेरै कामहरू गरिरहेको छ, सानो सानो कामहरू धेरै गरिरहेको छ।
हजुर
हामीले अब तिजको हरेक वर्ष प्रोग्रामहरू गरिन्छ, त्यसपछि हाम्रो फुटसलहरू हुन्छ, त्यसपछि हाम्रो चाहिँ जो सानो प्रोग्रामलाई हामीले जस धेरै गरिरहेका छौँ।
हजुर हजुर हजुर। यो सामाजिक कामकै लागि नै यो संस्था हो।
एकदम
सँगसँगै यो जापानकै सन्दर्भमा कुरा गर्न चाहन्छु।
यो मोना जापानको क्षेत्रीय संस्थाहरू पनि हुनुहुन्छ। लगभग लगभग यो जापानभरि म्याग्दीलीहरूको जनसङ्ख्या कति होला, तिनीहरूको अवस्था सँगसँगै उनीहरूले गरेको कामहरू, जस्तै माथि माथि हामीभन्दा नि माथि ठुल्ठुलो बिजनेसहरूमा काम गरिराख्नु भएको छ, तिनीहरूको अलिकति यो जापानभरि बस्नुहुने यो म्याग्दीलीहरूको अवस्था बारेमा अलिकति यो संसारभरिबाट हेरिराख्नु भएको दर्शकहरूलाई केही बताइदिनुहोस् त।
एकदम एकदम। विशेष गरी कस्तो छ भन्दाखेरि अब रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा, विभिन्न सिलसिलामा जापानमा म्याग्दीदेखि कर्मथलो बनाएर बस्नुभएको धेरै साथीहरू हुनुहुन्छ।
हजुर।
उहाँले बिजनेसको लाइनमा पनि म्याग्दीलेहरूले धेरै फन्को मारिसक्नु भएको छ, धेरै माथि पुगिसक्नु भएको छ, धेरै साथीहरूले प्रगति गरिसक्नु भएको छ।
ए
र त्यसै गरी चाहिँ हाम्रो पढाइको सिलसिलामा पनि धेरै राम्रो प्रगति गरिसक्नु भएको छ। अनि त्यो कारणले गर्दा अनि हाम्रो म्याग्दीलेहरू पछिल्लो समय तपाईँले भन्नुभयो म्याग्दीलेको उपस्थिति कति छ के छ भन्ने क्रममा हाम्रो लगभग 8000 भन्दा बढी म्याग्दीलेहरूको 8000 भन्दा बढी म्याग्दीलेहरूको उपस्थिति छ हाम्रो लगभग हाम्रो अनुमानित हाम्रो पुरै हाम्रो डाटा सङ्कलन त भइसकेको छैन।
8000। हजुर
जुन डाटाभन्दा अहिले पछिल्लो समयको अब वैदेशिक रोजगारको सिलसिलामा होस् वा पढाइको सिलसिलामा पछिल्लो अपडेट अनुसार लगभग 8000 भन्दा बढी म्याग्दीलेहरूको उपस्थिति छ।
हजुर, धन्यवाद। सँगसँगै यो म्याग्दी भन्न बित्तिकै, म्याग्दीले भन्ने बित्तिकै यो मान्छेहरू चाहिँ किन यिनीहरूको भावनामा किन गाउँसम्म, म्याग्दी जिल्लासम्म, ठाउँसम्म भावना चाहिँ किन कनेक्सन भएको हुन्छ जस्तो लाग्छ हामीसँगै के त्यो भावनासँगै, देशसँगै, यो जन्मभूमिसँगै किन यो भावना जोडेर त यो संस्था माथि आउने, ठुलो हुने हो। यो भावना कनेक्ट हुने चाहिँ एउटा केही जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो, प्रश्न धेरै नै। म छातीमा हात राखेर भन्छु, हाम्रो धौलागिरी हिमाल चिसो पानीको त्यो then हो जस्तो लाग्छ मलाई।
हजुर। ए
हाम्रो म्याग्दी जिल्लामा अवस्थित हाम्रो धौलागिरी हिमाल छ।
हजुर
धौलागिरी हिमालको चिसो पानीले सम्पूर्ण म्याग्दीलेहरू, सबै म्याग्दीहरूले एक हुन एकदम प्रेरित गर्छ जस्तो लाग्छ त्यो पानीले।
हजुर
मेन भने पानीलाई म एकदम अब धन्यवाद दिन चाहन्छु।
हजुर
विशेष गरी त्यहाँको पानी, त्यहाँको रहनसहन, कल्चर, विभिन्न जात जातिको सबै मिलेर बसेको एउटा हाम्रो समाज छ।
हजुर
कुनै जात भन्ने छैन, कुनै के भन्ने छैन। हाम्रो लगभग म्याग्दी नेपालको अधिराज्यभरिमा धेरै जात जातिहरू मिलेर बसेको, सबै राम्रो गरेको भने म्याग्दी जिल्ला जस्तो लाग्छ। त्यहाँको म्याग्दीलेहरू कस्तो हुन्छ भने मन ठुलो भएको हुन्छ। विशेष गरी मैले अब म म्याग्दीको भएर मैले त्यस्तो म आफूलाई घमण्ड गर्न खोजेँ होइन।
हजुर।
विशेष गरी हामी एक आपसमा मिलमिलाप गरेर समस्यामा सँगै जुधेर होइन, एक आपसमा हामी अगाडि बढ्न चाहन्छौँ।
यो मलाई पनि त्यही लाग्छ कि यो दुःख सुखमा, यो सोसियल वर्कमा यो एउटा अभियान चलायो भने ज्याक्कै ठ्याक्कै उठेर आउने के यो जमातलाई एकदमै यो राम्रो संस्कार जस्तो लाग्छ। सँगसँगै अब तपाईँको हिजोबाट कार्यकाल सकिएको छ, यो तपाईँलाई यो कार्यकालमा सहयोग गर्नुहुने सम्पूर्ण अग्रजहरू, समकालीनहरू, सम्पूर्ण सदस्यहरूलाई के के धन्यवादको शब्दहरू बताइदिनुहोस्, भन्नुहोस् न।
हजुर, विशेष गरी नमस्कार। जुन यो 23-25 कार्यकालमा विशेष गरी मलाई चाहिँ यो स्थानसम्म पुर्याउने, हामीलाई म्याग्दीलाई यो स्थानसम्म पुर्याउन सल्लाहकारज्यूहरू, बिजनेसम्यानहरू, स्टुडेन्ट साथीहरू, सम्पूर्ण म्याग्दीले दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
र जुन 23-25 कार्यसमितिका सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हामी एक भएर यस 2 वर्ष कार्यकाल सफल गर्न सक्यो या सकेन त्यो चाहिँ बाहिरकोले मूल्याङ्कन गर्ने कुरा हो। यो बिचमा जुन हामीले गरेको कामहरूप्रति हाम्रो अग्रजज्यूहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएछ भन्ने जस्तो मलाई लाग्छ। र जुन अब हिजोदेखि मेरो कार्यकाल सिद्धिएको छ र नयाँ कार्यकाल बनिसकेको छ, गणेश श्रेष्ठ भाइको नेतृत्वमा नयाँ कार्यकाल बनेको छ। सम्पूर्ण टिमलाई सफल कार्यकालको शुभकामना भन्न चाहन्छु र आउँदा दिनहरूमा सकेसम्म म्याग्दीलेहरू एकजुट भएर हरेक दुःख सुखमा मिलेर जान पनि मैले आग्रह गर्न चाहन्छु।
धन्यवाद। हामी यो अन्तिम अन्तिम यो सानो कुराकानीको अन्तिम अन्तिममा चरणमा छौँ। म्याग्दीको कुन ठाउँ भन्नुभयो अरे जन्मथलो?
म म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका वार्ड नम्बर 6 मराङ।
ठ्याक्कै मराङ।
हजुर,
म्याग्दी बेनीबाट कसरी जाने मनाङ बताउनु त छोटकरीमा,
म हाम्रो बेनी, हाम्रो सदरमुकाम बेनी थियो पहिला, बेनी हुँदै हाम्रो चाहिँ बाबेचर हुँदै तातोपानी हुँदै हामी चाहिँ अब दरबाङ हुँदै हाम्रो बिम शिवराती हुँदै मनाङ आउँछ।
कति दिनमा पुगिन्छ?
हाम्रो अहिले त तपाईँको बेनीबाट 2 घन्टामा गाडीमा पुगिन्छ।
हजुर,
जुन अब हाम्रो पहिला विगतको कुरा गर्ने हो भने हामी बेनीबाट हिँडेर जाने इतिहास पनि छन्, त्यतिखेर चाहिँ लगभग ठ्याक्कै एक दिन लाग्थ्यो।
एक दिन।
हजुर,
हजुर। तपाईँ भूतपूर्व खेलाडी पनि हुनुहुन्छ। म्याग्दीमा कलाकार मात्रै जन्मिँदैनन्, खेलाडीहरू पनि थुप्रो हुनुहुन्छ। अलिकति तपाईँको ब्याकग्राउन्डको बारेमा बताइदिन्छ खेलाडीको।
एकदम तपाईँले राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। खेलाडीकै क्रममा म चाहिँ अब स्कुल भर्खरै पढेर छोडेको थिएँ, छोडेको नि छोडेको त थिएन, पढेको थिएँ।
हजुर
पढ्दै गर्दाखेरि मेरो चाहिँ अब त्यो वैवाहिक जीवनमा म बाँधिँदै गर्दाखेरि चाहिँ अब स्कुलबाटदेखि म खेलकुदमा चाहिँ अलिकति अगाडि भएको हिसाबले मलाई चाहिँ हाम्रो खेलकुद समितिको अध्यक्षज्यू अनि हाम्रो स्कुलका सरहरूले मलाई चाहिँ एउटा खेलकुदको संयोजक तोकेर त्यतिखेर चाहिँ अन्तिम वीरेन्द्र शील भन्ने थियो।
हजुर हजुर
बेनीमा वीरेन्द्र शील खेल्नको लागि मैले चाहिँ सम्पूर्ण साथीहरूलाई लिएर हाम्रो स्कुलबाट चाहिँ जनविकास मावि भन्ने हाम्रो स्कुल थियो, उहाँबाट मैले एउटा टिम बनाएर खेलाडी लिएर बेनीमा गेम खेल्न आएको थिएँ।
हजुर
बेनीमा गेम खेल्दै गर्दाखेरि चाहिँ मैले चाहिँ जापानको प्रोसेस गरिरहेको थिएँ।
हजुर
अनि जापानको प्रोसेस गर्दै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो गेमहरू आयोजना भइरहेको थियो। अन्तिम वीरेन्द्र शील खेल्थ्यौँ हामी होइन।
हजुर
त्यसपछि चाहिँ म जापान चाहिँ 2008मा गेम खेल्दा खेल्दै म गाउँ नगइकन म चाहिँ गेम खेल्दा खेल्दै म 9 पास गरेर म पढेको थिएँ।
हजुर। कति क्लासमा पढ्नुहुन्थ्यो त्यति बेला, 9मा कि 10मा?
त्यसमा पढ्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ अब त्यो वैवाहिक जीवनमा बाँधिएँ।
ए, वीरेन्द्र शीलतिर। ए हजुर।
त्यसपछि चाहिँ अब 1-2 महिना ग्याप थियो। त्यसपछि चाहिँ अब गेम क्षेत्रमा अगाडि भएको भएर हाम्रो स्कुलका संयोजकज्यूले मलाई चाहिँ एउटा जिम्मेवारी दिनुभयो। अनि मैले स्कुलका सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ लिएर मैले चाहिँ गेम खेल्नको लागि अनि म पनि खेलेँ।
तपाईँ पनि खेल्नुभयो कि भएन?
मेरो नेतृत्वमा चाहिँ एउटा टिम बनाएर चाहिँ बेनीमा वीरेन्द्र शील खेल्न आयो।
ए ए ए हजुर हजुर हजुर, बुझेँ बुझेँ। के भयो खेक्का, के भयो त्यसको नतिजा?
खेक्का राम्रो भयो। त्यतिखेर चाहिँ हाम्रो दौडमा पनि हामीले मेडलहरू पाउन सफल भइयो।
तपाईँ चाहिँ कुन गेम खेल्नुहुन्थ्यो?
म विशेष गरी म भलिबल र बास्केटबल खेल्थेँ।
हजुर,
भलिबलमा चाहिँ हामी चाहिँ अब सेमी फाइनलमा चाहिँ बराङ्जासँग चाहिँ पराजित भइयो।
बरन्जासँग। हजुर।
अब बराङ्जा चाहिँ प्रथम भएको थियो त्यहाँ हामीलाई इतिहास।
ए ए, तपाईँ चाहिँ दोस्रो, तपाईँहरूको टिम चाहिँ दोस्रो।
अनि हामी चाहिँ तेस्रोमा चाहिँ लडियो।
हजुर।
हजुर,
त्यो चाहिँ कति सालको कुरा थियो ठ्याक्कै?
2008मा भएको थियो।
ए, म पनि वीरेन्द्र शील भन्छ, म पनि लास्ट वीरेन्द्र शील खेलेछु कि, लास्ट खेलेछु।
सायद हामी सँगसँगै हुनसक्छ होला सायद। हजुर, हो,
त्यति बेला त दोबाले जित्यो भलिबल, दोबाको खेम चोचाङ्गीहरू चिन्नुहुन्छ?
ए खेम चोचाङ्गे अनि दुई भाइ हुनुहुन्थ्यो होइन?
हो, तिनीहरू हो।
हजुर, खेम र गोविन्द होइन?
त्यो चाहिँ एकदमै स्वर्णिमकालीन इतिहास थियो है भलिबलहरूको गेमहरूको, त्यो वीरेन्द्र शील खेल्ने भनेको हो, हरेक स्कुलकोलाई जुरुक्कै उठाउनको लागि।
हजुर, एकदम एकदम वीरेन्द्र शील त्यतिखेर भनेको एकदम महत्त्वपूर्ण मान्यता पनि थियो। अहिले पनि खेलकुदमा राम्रो छ, तर अहिलेको र पहिलाको धेरै फरक। पहिलाको अर्ग्यानिक हुन्थ्यो, सबै खेल भनेर माया गर्थे, त्यही खालको स्थान थियो।
हजुर
अहिले चाहिँ अब विकाससँगै अब विकृति पनि छ। त्यतिखेर भन्दै गर्दाखेरि म चाहिँ अब त्यो वीरेन्द्र शील ल्याउँदै गर्दाखेरि मेरो दाइ आदरणीय दाइ अहिले अस्ट्रेलिया हुनुहुन्छ, जिल्ला भलिबल सङ्घबाट गेम खेल्नुहुन्थ्यो, खेम केसी हुनुहुन्छ, अहिले अस्ट्रेलियामा क्षेत्रीय खेलाडी पनि हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
उहाँले पनि जिल्लाको लागि चाहिँ मेरो दाइले चाहिँ धेरै योगदान गर्नुभएको छ खेलकुद क्षेत्रबाट।
हजुर।
उहाँलाई पनि अहिले सम्झिन चाहन्छु।
यो खेलकुद क्षेत्रमा तपाईँको व्यक्तिगत जीवनको कुरामा चाहिँ अर्को चरणमा कुरा गरौँला।
एकदम
अघि नै भने जससँगै के अरे अलिकति यहाँसम्म भोगेर आउनुसक्नुभयो, लामो जापान बसाइ पनि लामो भोगिसक्नुभयो। विदेश यात्राको क्रममा 8 2008बाट 25 भनेपछि निकै लामै जस्तो लाग्यो। गाउँ वीरेन्द्र शील बेनी, त्यसपछि हुँदै जापान आउनुभयो। जीवन के जस्तो लाग्छ दाजु, जीवन के रहेछ?
जीवन त सङ्घर्ष रहेछ भाइ।
हजुर
जीवन त एउटा अब मान्छेको, मैले त्यतिखेरको मेरो बसाइ सुरुवाती बसाइ 3 वर्षको लक्ष्य लिएर आएको मान्छे म।
हजुर
3 वर्षपछि चाहिँ मेरो अब यो मिलाएर जान्छु भनेर बसेको मान्छेको जिन्दगी सङ्घर्ष रहेछ भाइ। आज यो गर्छु भोलि गर्छु भन्दा भन्दै मान्छेले चाहिँ समयकोले नै रोकाइसक्दो रहेछ, आफ्नो माग कहिले पुरा नहुँदो रहेछ।
हजुर
अनि जुन जीवन कालखण्डमा धेरै अब उतार चढावहरू भोगियो। अब यो जापानकै इतिहासमा पनि, अब जापानमा मैले भने मेरो गाउँको म एक्लै थिएँ त्यतिखेर।
हजुर
त्यतिखेर चाहिँ मैले स्मार्टफोनहरू आएको थिएन, फोन निकाल्नै गाह्रो हुन्थ्यो।
हजुर
म 3 वर्षपछि फोन चलाएको थिएँ।
हजुर।
मेरो जीवन कार्यकालमा धेरै छन्, अब धेरै कामहरू गरियो होला, राम्रो नराम्रो कामहरू पनि गरियो होला। जहाँसम्म लाग्छ अब जुन मोनालाई विशेष गरी चाहिँ म्याग्दी जिल्लालाई चाहिँ माथि ल्याउन पर्छ भन्ने उद्देश्यले चाहिँ मेरो भित्री मनबाट म चाहिँ कार्य समिति नहुँदै गर्दाखेरि म एटदेखि पछि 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 अग्रजहरू पछि पछि सिक्दै डुल्दै गर्दै यो स्थानसम्म आएको। र पनि मैले म्याग्दीको लागि, मेरो जिल्लाको लागि म जुन मेरो कार्यकाल के पनि म सदैव म जिल्लाप्रति चाहिँ म एकदम नजिक भएर काम गरेँ।
नसुती यो समाजको कामहरूमा जहाँ पनि सहभागी भएर एक्टिभ भएर काम गर्ने, सबै साथीभाइहरू सँगै समाजकै लागि भनेर लाग्ने, आफ्नो व्यक्तिगत काम त छँदैछ, यो उत्प्रेरणा चाहिँ कहाँबाट आउँछ दाजु तपाईँलाई?
म यस्तो अब मेरो बाउ चाहिँ अब वडा अध्यक्ष, आमा पनि वडा अध्यक्ष, समाजप्रति चाहिँ केही दिनुपर्छ भन्ने आमा बाबाले पनि एउटा संस्कार सिकाएको भएर मैले पनि त्यो बाटोमा चाहिँ आमा बाबासँग सल्लाह, जुन मेरो कार्यकाल हुँदै गर्दा म यो संस्थामा आबद्ध हुँदै गर्दा मैले घर सल्लाह गरेँ।
हजुर
विशेष गरी चाहिँ समाजमा काम गर्ने हो भने घर सल्लाह हुनु पनि एउटा जरुरी छ जस्तो लाग्छ।
हजुर हजुर
हामी चाहिँ के को लागि जापानमा पहिला पैसा कमाउनु लागि, त्यसपछि के छ, त्यसपछि फ्यामिली छ, त्यसपछि के छ, समाज छ भन्ने मलाई लाग्छ।
हजुर
मान्छेको आफ्नो आफ्नो सोच होला, कसैले समाजलाई पहिला रोज्ने पनि हुनुहुन्छ होला।
हजुर
म चाहिँ पहिला आफ्नो लक्ष्य के हो होइन, लक्ष्य, त्यसपछि फ्यामिली, अनि फ्यामिलीबाट बचेको समय संस्थालाई र आफ्नो कमाइबाट अथवा आफ्नो व्यवसायबाट बचेको केही पर्सेन्ट चाहिँ समाजलाई दिनु जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। अन्तिममा यो भर्खर भर्खर नेपालबाट म्याग्दीतिरबाट नेपालबाट जापान आउनुभएका नयाँ विभिन्न पेसामा आउनुभएका नयाँ साथीहरू भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
सँगै हिजोको नयाँ नेतृत्व चयन भएको छ मोना जापानको नयाँ नवौँ अधिवेशनबाट, उहाँहरूलाई शुभकामना शब्दहरू दिनुहोस् न अन्तिममा।
एकदम। विशेष गरी जापानमा पढाइको सिलसिलामा होस् या रोजगारीको सिलसिलामा होस् या अन्य सिलसिलामा आउनुभएका सम्पूर्ण म्याग्दीवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले विशेष गरी के भन्छ भने जापान आउनुहुन्छ भने तपाईँहरू पहिला जापानको विषयमा बुझेर आइदिनु होला। सकेसम्म भाषा सिप ज्ञान सिकेर आइदिनु भयो भने हामीलाई पनि सहज हुन्छ। त्यस कारणले गर्दा म म्याग्दीलाई के भन्न चाहन्छु भने नेपालदेखि आउने एउटा लक्ष्य अब छ भने जापानमा भएको यत्रो संस्था छ, हाम्रो मोना छ, मोनासँग सकेसम्म आबद्ध भएर नजिक भएर केही क्वेसन छ केही छ भने हाम्रो अब होम पेज छ, हाम्रो फेसबुक पेज छ, हरेकमा हाम्रो नम्बरहरू छ, उहाँसँग सल्लाह गरेर सहकार्य गरेर जापानमा बुझेर आउँदा अझ सजिलो हुन्छ। र जापान आइसकेपछि पछिल्लो समय के छ भन्दाखेरि विशेष गरी चाहिँ आत्महत्या गर्ने, नराम्रो बाटो रोज्ने धेरै प्रक्रिया छ। तपाईँहरूलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु। सकेसम्म हामी मोना छौँ, मोना घरभित्रको संस्था छ, त्यसबाहेक पनि हाम्रो साथीहरू म्याग्दीले आबद्ध भएको ठुलो एनआरएन छ, अनेक सञ्जालहरू छ, बाटोहरू धेरै छन्, काम नपाइएला होइन, कुनै अब पढाइको केही समस्या होला, कसैको टर्चर होला, त्यसमा कुनै केही छ भने मोनालाई सम्झिनु होला। मोना तपाईँहरूको लागि जतिखेर पनि तत्पर छ, त्यही तपाईँहरूको लागि दुःख सुखको लागि खोलेको संस्था हो। कुनै समस्या पऱ्यो भने, कुनै गाह्रो भयो भने मोनालाई सम्झिनु होला। र सकेसम्म जापान आइसक्नुभएका नयाँ साथीहरूलाई म विशेष के भने धैर्य गर्नु होला। केही गर्नलाई केही गुमाउनै पर्छ, भाषाको सिक्न टाइम लाग्छ, अनि अरूको जुन कामहरू अरू कामहरू गर्नलाई समय लाग्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म नआत्तिनु होला। र अब जापान आइसकेपछि के लक्ष्य ल्याएको, लक्ष्य पुरा नहुँदासम्म चाहिँ कहिले पनि पछि नहट्नु होला। केही समस्या छ भने, केही गाह्रो छ भने मोना तपाईँहरूको साझा घर मोना छ, मोनालाई सम्झिनु होला। विशेष गरी चाहिँ अब जापानमा पहिला आउनुभएका नेपालीहरू म्याग्दीहरू विशेष गरी मैले पनि रोजगारको धेरै कामहरू गरेको छु, धेरैलाई रोजगार मिलाइरहेको छु।
हजुर
मैले पनि सकेसम्म चाहिँ रोजगारहरू कुनै अवसरहरू दिने कामहरू गरेको छु, मिलाउने कोसिस गर्नेछु। र हिजो मात्रै सम्पन्न भएको नवौँ महाधिवेशन चाहिँ हामीले सम्पन्न गरियो। त्यसमा चाहिँ नयाँ नेतृत्व चयन भएको छ, गणेश श्रेष्ठ भाइको नेतृत्वमा नयाँ कमिटी बनेको छ। त्यो नेतृत्वले पक्कै पनि अब मेरो कार्यक्रममा गरेको काम बाहेक अधुरो कामहरू पक्कै पनि त्यो नयाँ नेतृत्वले निरन्तरता दिनेछ भन्ने आशा लिएको छु। र नयाँ कार्य समितिले विशेष गरी सदस्यदेखि लिएर अध्यक्षज्यूहरू सबै एकजुट भएर एकमुठ भएर एक मुठी भएर तपाईँहरू अगाडि बढ्नुहोला। कुनै त्यसमा राजनीति, कुनै व्यक्ति, कुनै जातीय, कुनै विवेक नहोस्, त्यसमा चाहिँ एकदम सब मिलेर एक ढुक्क भएर तपाईँको जुन 25-27 कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भन्न चाहन्छु।
हजुर, धन्यवाद। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा छुटेको केही विषयवस्तुहरू छुटेको छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
विशेष गरी अब खासै त्यस्तो छैन, नयाँ नेतृत्व छ। सकेसम्म हाम्रो नयाँ नेतृत्वले चाहिँ अब सम्पूर्ण जापानमा रहेका म्याग्दीहरूले एक ठाउँमा उभ्याउने काम गर्नेछ भन्ने मैले एकदम आशा लिएको छु र सबै म्याग्दीले एक हुनुपर्छ भन्ने मेरो उद्देश्य हो।
हजुर धन्यवाद। यो के अरे व्यस्त समयकोमा पनि तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, thank you. तिमीलाई पनि।